हाई हौवा सेवा सबैजनालाई। उधौली साकेला चाड पर्व नभन्नु भन्दै थियो मलाई कुन चाहिँले हो। उधौली पर्वको उधौली साकेलाको सबैजनालाई चाहिँ शुभकामना, साथै योमरी पूर्णेको पनि सबैलाई चाहिँ हार्दिक शुभकामना। अनि हामी चाहिँ एकछिन बहिनी र म चाहिँ यहाँनिर गोकर्णमा चाहिँ एकछिन नाचेको हेर्न हिँडेको। ड्रेस चाहिँ लाइनौँ हामीले, मैले पनि लाइनँ। मोटा र पाक्क र पुक्क भएको भएर त्यो चोलोहरू पनि ठिक हुँदैन जस्तो लाग्यो, त्यही भएर नलगाएको। अब चाहिँ हामी नाच्ने ठाउँतिर जाँदैछौँ है त साथीहरू। अब चाहिँ हामी उतै जानुपर्छ अहिलेको लागि है त।
रमाइलो थियो।
सबजना फर्केको बेला
बजेको त सुनिँदैन।
धेरै वर्षमा पो हिँड्यो त यो उकालो। अब मलाई गर्मी भयो।
ए बर्दम्बो
एकछिन बिस्तारै।
धेरै भएछ है नहिँडेको, गर्मी भयो।
तपाईँ अगाडि ओपनको पो रहेछ तपाईँको क्यामेरा, अनि म त पछाडिको मात्र खिचे खिचे भयो होला त, अगाडि हिँडेको त।
के ए थाहा।
अँ, उकालोमा।
हेलो हाई हौवा सेवा सबैजनालाई। आज चाहिँ उधौली साकेला 2082 हामी चाहिँ गोकर्णमा आएको छौँ बहिनी र म। अनि उधौली साकेला चाडको 2082को सबैलाई शुभकामना सेवा हौवा, साथै योमरी पूर्णिमाको पनि सबैजनालाई शुभकामना। हामी चाहिँ गोकर्णमा नाच्ने ठाउँमा आइसकेको छौँ। मान्छेलाई फुर्सद किन नहुनु भइहाल्छ नि, हेर त्यहाँ मान्छे कति। ऊ यो चाहिँ गुरुङहरूको भन्दै थियो है त्यहाँनिर एकचोटि, गुरुङहरूको चाहिँ पूजा गर्ने ठाउँ। लौ न ऊ सेकुवा त।
मुर्चुङ्गा र विनय रहेछ। बियर खाँदैन म।
ए नमस्ते, कहाँ हराएको मान्छे?
बियर खाने
हामी खाने सल्लाह गर्दैथ्यौँ।
यहाँ को गाउनु भएको?
सम्धिनी आइए बाजे, सम्धिनीको मेरो सम्धिनी
सम्धिनी छोरा दिएको कि छोरी ल्याएको?
छोरी ल्याएको नि अब।
ल्याउनु पर्ने? कहिले बिहे चाहिँ?
सम्धिनी बनाइराखेको नि। अनि
उहाँको छोरी त छोरा त घरमै छ नि, मेरो छोरी घरमा छैन। कहाँ छ? विदेश?
विदेशमा छ, टन्नै कमाउँदैछ र। अनि म त
छिटो बोलाउनु पर्यो, बिहे खान आउनु पर्यो।
टाउ पारेको के कमाउनु गएको बेला सम्धिनी बनाइहालेको।
सन्चै हुनुहुन्छ?
साँच्चै
को गाउनु भएको एक्लै?
यति हामी भाइ छ, सम्झी भाइ छ,
उसै खोइ त।
ड्युटी जानुभएको
सन्चै हुनुहुन्छ? भाइहरू
भाइहरू सब तिनीहरूकै
दुइटै यतै छ अरे होइन?
ड्युटी गएर छ तिनीहरू दुइटै एकै।
कान्छा पनि?
दाइजालाई यसो सघाउनु गएर छ।
ए ठिकै भयो त। कतिखेर आउनु भएको?
हामी त 12 बजीतिर आएको। कहाँ तिमी सर्यौ देख्दैन त्यो बाटो हिँड्दाखेरि।
अलिकति यतापट्टि तिनीहरू हो, दुई घर यतापट्टि हौ। त्यो अहिले त्यो छाप्रो बनाएको छ त्यो खाली जग्गामा, त्यो चाउमिन बनाउने ठाउँमा, त्यसको त्यहीँ भित्रपट्टि हो।
मैले त नाति केटो छ नि, नाति बाहिर गएन जानेको बुढा, अरू ज्वाइँलाई सोधेको कहाँ सर्यो रमिला पनि अलि यतातिर सरेको छ बज्यू भन्ने।
अँ तिनीहरू हो,
अनि त्यो बाटो तरकारी किन्दा हिँडिरहेको छु देख्दिनँ
तिनीहरू छु यतापट्टि।
हो।
कहिले त भेटिँदैन, कहिले काहीँ 2-4 महिनामा होला।
म त दिनकै छ त्यो बाटो, मदन भन्ने स्कुल छ नि, तिम्रो पसलको बाटो हिँड्छु के सधैँ।
अँ
सम्धिनी म कहिले काहीँ हिँडिरहेको छु के।
ए
अनि कहाँ दिक्क लगाइसकेँ हेर्दा हेर्दा।
हेरिसक्नुभयो सबै?
अघि नै खाजा खाएर अनि झरेर घुमेको घुमेको
हामी त एकछिन निस्केको, बोकेर ल्याएको खाजा कि किनेर?
निगार चाहिँ रक्सी र निगार बोकेर लिएको हौँ घरबाट।
हो,
अनि सिटन चाहिँ यहाँ सेल किन्यौँ, सेकुवा किन्यौँ, रक्सीमा लाग्ने मासु किन्यौँ होइन, टाढा बोकेर खाएको अरे। अनि
त्यस्तो आउने मन भएपछि त बनाएर यति रक्सी सक्ती हालेर बनाएर लिएर खाँदा नि भइहाल्छ।
झ्याउ हुने क्या बोक्नुलाई फेरि बोकाएर पुग्यो। अनि निगार मेरोमा थियो, रक्सी पनि थियो। उहाँहरूले खानु बोक्नु भने आफैले बोकेको, बोकेको।
ए
म झ्याउ लाग्छ बोक्नुलाई, कान खाएर बुढी हुन्छ नि त, म आफ्नो जिउ हिँडाउने के त्यो बोका बोक्नु, म बोक्छु अरे नि, बोक्छु
अँ ल ल घुम्नु कता जानु लाग्नु भयो?
अब घर जाने।
ल ल एकछिन उता जानु कहाँ? अँ ल ल।
इमान्दारपूर्वक आएर तपाईँले मेरो हो भनेर लान सक्नुहुनेछ।
ल अब चाहिँ सकिन लागेको छ।
र अर्को कुरा हामीले
अब चाहिँ म चाहिँ फर्किन लागेको। अब घुँडाहरू चाहिँ।